दर्शक प्रेम नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ अभियन्ता मनोज सापकोटा। उहाँसँग संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धन्यवाद।
प्रेम कुमार राई, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त प्रमुख, जो राजधानी विभागका प्रमुखलाई समात्नका निम्ति त्यहाँ छलफलका निम्ति बोलाइयो रे प्रधानमन्त्री कार्यालयमा, तर प्रधानमन्त्रीको सचिवालयले चाहिँ ठाडै समात्नेमा समात्नुहोस्, होइन भने तपाईँलाई पनि हामी कारवाही गर्छौँ, तपाईँलाई हामी कारवाही गर्नका निम्ति सिफारिस गर्छौँ, दुनियाँ दिवाना गर्छौँ थर्काएर पठाएछन्। तपाईँले कसरी हेर्नु भएको छ?
यो स्वाभाविक कुरा हो। नयाँ सरकार आइसकेपछि कि त त्यो सरकारको स्पिडमा उसले काम गर्नु पर्थ्यो, होइन, कछुवा गतिमा हिँड्ने। यो अख्तियार प्रमुखले अख्तियारलाई अख्तियार बनाइदिएको भए अदालतले प्रधानमन्त्री बालेन शाहलाई तैँले सम्पत्ति छानबिन आयोग भनेर किन गठन गरिस् भनेर प्रश्न सोध्न सक्थ्यो त?
तर काङ्ग्रेसले त
सर्वोच्च अदालतलाई जवाफ दिनु पर्यो भने प्रधानमन्त्रीले 2 दिन अगाडिको कुरा तपाईँलाई म भन्दैछु,
सर्वोच्च अदालतलाई जवाफ दिनु पर्यो।
जवाफ दिनु परेन प्रधानमन्त्री बालेन शाहले। त्यो कसको कारणले भन्दाखेरि अख्तियारले। र प्रधानमन्त्री बालेन शाहको जवाफ के थियो थाहा छ तपाईँलाई? अख्तियारले आफ्नो काम नगरेको कारणले यो शक्तिशाली छानबिन आयोग गठन गर्नु परेको भनेर जवाफ दिनु पर्यो। अनि उसको सचिवालयले त्यो प्रेम आले के अरे प्रेम कुमार राई नेकपा एमालेको अब लिस्टेड कार्यकर्ता हो त्यो, बुझ्नुभयो नि?
प्रेम कुमार राई कुन आधारले भन्नुभयो तपाईँले? आरोप लगाउन पाइन्छ यतिकै?
ऊ नेकपा एमालेको लिस्टेड कार्यकर्ता हो, बुझ्नुभयो नि? जसरी प्रधानमन्त्री कार्यालयमा आएर त्यो नहकारेको भए, गर्ने कि नगर्ने नभनेको भए त्यो राजधानीको केसमा त्यो महानिर्देशक उसलाई लगायत उसको टिमलाई समाउन सक्थ्यो?
महानिर्देशक तीर्थराज अर्याल ल्या होइन, उसले अनुसन्धान गर्थ्यो होला, कारवाही गर्नु पर्थ्यो होला।
बालेन शाहले निर्देशन दिनुपर्ने।
बालेन शाहको सचिवालयलाई ठाडो धम्की दिनुपर्छ त? आज हेर्नुहोस्, काङ्ग्रेसले हङ्गामा मचायो उसको विरुद्धमा।
सबैभन्दा ठुलो विडम्बना हङ्गामा कसले मचायो भन्ने कुरा हो।
काङ्ग्रेसले
काङ्ग्रेसलाई त बढाएर गयो नि त नेपाली जनताले। काङ्ग्रेसको पनि कुरा सुन्छ अब नेपाली जनताले? केपी ओलीको कुरा सुन्ला?
फेरि मलाई पनि काङ्ग्रेस भन्ला नि यो प्रश्न किन सोधिस् भनेर।
सुन्नुहोस् न, मेरो कुरा के हो भने अख्तियारले अख्तियारको भूमिका निभाइदिएको नेपाली जनतालाई बालेनले राजनीतिमा आएर बढार्नै पर्थेन। उहिले केपी ओलीहरू जेल जान्थ्यो, प्रचण्ड शेरबहादुर देउवा उहिले जेल जान्थ्यो यदि अख्तियारले यिनीहरूमाथि छानबिन गरेर यिनीहरूमाथि डन्डा चलाएको भए।
तर
यिनीहरूकै संरक्षणमा मैले कार्यकर्ता किन भन्ने प्रश्न गरेँ होइन त? केपी ओलीले अख्तियार प्रमुख बनाएको होइन, त्यसकारण त यो बचिरहेको त केपी ओली।
अनि यो सरकारले
नभए केपी ओलीको पृष्ठभूमि थाहा छैन प्रेम राईलाई, ऊ कुन लेभलबाट आएको, हिजो दुई छाक खानाको लागि अर्का घरमा नोकर बसेको, गाईगोठ हेरेको मान्छे अहिले काठमाडौँ आएर यो लेभलको आलिसान जिन्दगी कसरी बाँचेको छ? अख्तियार त यही त हो नि, तिम्रो रहन सहन, तिम्रो दैनिकी, तिम्रो जीवन जिउने स्टाइल, यो हेरेर तिमी भ्रष्टाचारी हो कि होइन पत्ता लगाउनुपर्छ अख्तियारले।
त्यसो भए आर्जु देउवा राणालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 दिनभित्र उपस्थिति हुन भनेर चाहिँ पत्र काट्यो, तर आर्जु राणाले चाहिँ म 3 दिनभित्र उपस्थिति हुन सक्दैन, जबकि आर्जु राणाको घर भत्काइएको छ, जेनजी आन्दोलनमा आगो लागेको थियो, त्यहाँ गएर पत्र नै टाँस्नुपर्ने अवस्था आयो।
हो
अब के हुन्छ भन्नुहोस् त त्यसो भए?
होइन, त्यो काङ्ग्रेस कार्यकर्ता उफ्रेको कारणै त्यही हो।
ए प्रेम कुमार राईलाई थर्कायो भने बाहना मात्रै हो।
यो पासपोर्ट काण्डमा, यो राजधानी काण्डमा 100% आर्जु राणा देउबा मुछिने कन्फर्म भएपछि त्यसको भिजिलान्ते कार्यकर्ता उफ्रेको त्यहाँ सांसदको नाममा।
ए भनेपछि त्यसो भए काङ्ग्रेसका कार्यकर्ता
आर्जु राणा शेरबहादुर देउबाको त्यो भिजिलान्ते कार्यकर्ता हो त्यो सांसद।
अहिले पनि वर्चस्व छ काङ्ग्रेसभित्र देउवाको।
कस्तो कुरा गर्नुहुन्छ यार, कहिले कहिले छैन, हायलकाल भइरहेछ गगन थापा बिचरा, सभापति त भइगयो, केही पनि छैन उसँग। कहिले शेखरले उता तानेको छ, कहिले तपाईँको त्यो के अरे पूर्णबहादुर खड्काले तानेको छ, कहिले अर्कोले तानेको छ, कहिले आफ्नै पार्टीभित्र अल्पमतमा पर्ने अवस्था छ गगन थापाको।
देउवाले ताने के अरे
मेरो कुरा के हो भने नि, काङ्ग्रेस किन उफ्रियो त ल भन्नुहोस् न? एमाले उफ्रेन, किन उफ्रेन भन्दा त्यहाँ एमालेको मान्छे भर्खरै तानिने अवस्था छैन राजधानीमा। परराष्ट्र मन्त्री त्यतिखेर आर्जु राणा देउबा थिइन्, बुझ्नुभयो नि? प्रधानमन्त्री तानिन सक्ला, अब यो लहरो तान्दा पहरो आउने सवालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि तानिन सक्ला, तर तत्कालको लागि सुई त आर्जु राणा देउबामाथि तेर्सियो नि त।
आर्जु मात्रै होइन, उहाँको छोरा जयवीर देउवा पनि तानिएछन्। जयवीर
बुझेँ मैले, आर्जु तानिनु,
देउवालाई पनि बोलाएर चाहिँ अनुसन्धान गर्नुपर्छ भनेर चाहिँ अख्तियारले तयारी गरेछ, तर उपस्थिति हुन सकेन भनेर उहाँले भन्नुभएछ। तर काङ्ग्रेसले यहाँ सदनमा फेरि आवाज उठाउन थालिसक्यो।
अब त्यही त भन्दैछु, तपाईँ कस्तो नबुझे। आर्जु तानियो भने त शेरबहादुर देउबा पनि तानियो नि, यो जयवीर मात्रै तानिएन, काङ्ग्रेसका धेरै लहरो तान्दा पहरो तानिन्छ नि।
भनेपछि आर्जु, जयवीर, देउबा सबै जाने भयो त्यसो भए पासपोर्ट काण्डमा चाहिँ।
तानिन्छन्, तर कसरी तानिने? उनी त विदेशमा छन्। अनि लेखिदियो 2 महिनादेखि म उपचारमै छु, बिरामी छु। के बिरामी रहेछ यो आर्जु? के चाहिँ बिरामी रहेछ भन्नुहोस् त? टन्डेले मारेर घुमिरहेछ भूमिगत रूपले मास्क लगाएर विदेशमा पनि, त्यहाँको नेपालीले पनि कुट्ला भनेर बसिरहेछ। अनि मेरो जीव ज्यानको सुरक्षा भयो र मलाई सरकारले नपक्रिदिने नसमात्ने कन्डिसन मिल्यो भने म नेपाल आउँछु भनेर त्योभन्दा पहिले अर्को मेल लेखेको होइन।
हो।
अनि यहाँ अख्तियारले एउटा निर्णय गरेको छैन, उसको मेल आइसक्यो, त्यो अख्तियारकै सेटिङमा आएको मेल हो यो पनि। ल तपाईँ तानिन सक्नुहुन्छ, तपाईँको कुरामा यहाँ आवाज उठ्छ, ल तपाईँले म यहाँ जारी गर्छु, तपाईँ चाहिँ आफ्नो स्पष्टीकरण दिइहाल्नुहोस् भनेर पहिले नै अख्तियार प्रमुख वा त्यहाँ सम्बन्धित निकाय पात्र र आर्जु देउवाबीच कुरा भएर यो कुरा बाहिर आएको देखिन्छ।
भनेपछि व्यक्तिहरूको भनेपछि सेटिङ भएको छ, अख्तियार प्रमुख र आर्जु राणाबीच सेटिङ भयो, जसको कारणले गर्दा यो पत्रहरू इमेलहरू आदान प्रदान भयो।
यी सब अहिले अख्तियारमा तपाईँको जति पनि आयुक्त छन् र प्रमुख आयुक्त छन्, अख्तियार प्रमुख, यी सबै काङ्ग्रेस र एमालेबाट नियुक्ति भएको होइनन् भने।
तपाईँको भनाइ हो?
अनि त्यो गएन होला त, नोकरले मालिकलाई फोन गरेन होला।
भनेपछि नोकरले मालिकलाई फोन गर्यो, मालिकले पनि मैले मेल पठाएँ अब चाहिँ सुरक्षित भएँ भनेर सोचे त्यसो भए। अब
नेपाली जनताले यस्ता खालको सिम्पेथीमा पत्याइहाल्छन्, यिनीहरू नेपाल आउँदैन, देश छोडेर भागिसक्यो। अब यही केसलाई लिएर तपाईँको प्रचण्ड पनि उपचारको नाममा देश छोडेर भाग्ने तर्खरमा छन्।
त्योभन्दा अगाडि त्यो तथ्यभन्दा अगाडि म त्यो तथ्यमा जानेछु, तपाईँसँग के तथ्य छ त्योभन्दा अगाडि प्रधानमन्त्री कार्यालयले अख्तियार प्रमुखका प्रेमकुमार राईलाई थर्काएको होइन, यो बहानाबाजी गरिएको, आर्जु राणा जोडिने भएको कारणले गर्दा काङ्ग्रेसले बहानाबाजी गरेर सदन अवरुद्ध गर्न खोजेको त्यसो भए
होइन होइन, प्रधानमन्त्री कार्यालयले मैले थर्काएँ भन्दैन, तर त्यो थर्काएको हो रहेछ भने नेपाली जनताले जयजयकार गर्छन्।
किन मान्छे थर्काउन पाइन्छ?
किनभने थर्काउनै पर्यो नि, तिमीलाई के जिम्मेवारी दिएर पठाएको नेपाली जनताले, सरकारले? अख्तियार प्रमुख थ्रु तिमीले भ्रष्टाचारीहरूलाई समाउनु पर्ने होइन भने, राष्ट्रघातीहरूलाई समाउनु पर्ने होइन भने। अब सबैभन्दा ठुलो भ्रष्टाचारी र राष्ट्रघाती यो देशमा कसैले शङ्का गर्छ र केपी ओली हो, शेरबहादुर देउवा हो, प्रचण्ड हो भन्दाखेरि?
होइन, अनि मान्छे थर्काउन पाइन्छ, उसले आफ्नो काम गरिहाल्छ नि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ आफ्नो काम गरिहाल्छ नि, गर्दैन र?
होइन, गरिहाल्छ त। अब के कार्यकाल सकेपछि गर्छ त? नगरेकै कारणले ल्याएर घोक्रो ठ्याक लगाएको हो नि त।
नगरेकै कारणले गर्दा
नभए प्रधानमन्त्री कार्यालयले निर्देशन दिनुपर्ने हो त, यो त यिनको काम थियो नि। ल यो लेभलको तपाईँको ठुलो माछाहरू कसको छानबिन गरेर अख्तियारले कसलाई चाहिँ तपाईँको नियन्त्रणमा लियो अहिलेसम्म? तपाईँसँग छ कुनै दृष्टान्त उदाहरण छ? छैन, पटक्कै पनि छैन। अब यस्तो अवस्थामा प्रधानमन्त्री कार्यालयले यो एक्सन लिएको छ भने त्यसमा अर्को एक्सन थप्न हामी आउँछौँ, त्यो विरोध गर्ने मान्छेहरूलाई तलाउन हामी आउँछौँ। यो विरोध गर्न पाइँदैन।
दीपक भट्ट जस्ता व्यक्तिहरू समातिएर जेल गएनन् भने अहिले दीपक भट्ट, सुलभ अग्रवाल जस्ता व्यक्तिहरू त पूर्वपक्षका लागि पठाइसक्यो त सरकारले।
यो त सरकारले समातेको, अख्तियारले होइन।
अख्तियार भने सरकारले अख्तियार समाते होइन
होइन, सिआइबीले समातेको, यो सरकारले समातेको, अख्तियारले त कहाँ समात्थ्यो त भने, बुझ्नु भएन?
भनेपछि अख्तियारको काम छैन भन्नु खोज्नु भयो तपाईँले। अख्तियारको
अख्तियारको काम भएको भए, अख्तियारले काम गरेको भए शक्तिशाली छानबिन आयोग गठन किन गर्नु पर्थ्यो? प्रधानमन्त्रीले यो विषयमा स्पष्टीकरण दिइसकेका छन्। त्यसैले बालेन शाह एक पाइला अगाडिका नेता हुन्, एक पाइला अगाडिको नेता हुन् जसले पहिले नै कुरा बुझ्छन्।
एक पाइला अगाडिका नेता हुन्।
त्यसैले यो शक्तिशाली तपाईँको सम्पत्ति छानबिन आयोग गठन गरे र अहिले त्यसले आफ्नो काम गरिरहेको छ। र एमाले समर्थित, एमालेबाट नियुक्ति भएका पूर्व न्यायाधीशहरू केपी ओलीकै भाषामा के भन्न थाल्यो भने म सम्पत्ति त्यो शक्तिशाली छानबिन आयोगलाई म के पनि दिन्न, बुझाउँदिनँ,
सम्पत्ति बुझाउँदिन भनिसके त भन्नु त
सबलाई घोग्रो ठ्याक लगाउँछ। यो बालेन हो भाइ, यो बालेन हो भाइ, तिमीले नियुक्ति गरेका र तिमीले हिजो अपचलन गरेका, तिमीले हिजो बार्गेनिङ गरेका र त्यसको कमिसन खाएका केपी ओली होइन नि, यो बालेन शाह हो।
सक्छन् बालेन बालेन हो। बा
तोरीको फुल देखाएर पनि तिमीसँगले उठाउँछ, उठाउँछ।
उठाउँछन् बालेन शाहले। अब एउटा कुरा भनिदिनुहोस् त, आज दीपक भट्ट र सुलभ अग्रवाल जसरी पूर्वपक्षका लागि दिल्ली बजार कारागारमा पठाइए, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, एकदमै स्वागतयोग्य छ। तर नेपाली जनताले तत्कालको अवस्थामा यो दीपक भट्ट, सुलभ अग्रवाल र अर्को शेखर गोल्छाको पनि नाम सुनेको थिएँ, उनी भित्र नहोलान् तर हिरासतमा छन् नि त,
छैनन्, उनी चाहिँ बाहिर छन्, अहिले बाहिर छन्।
उनी बाहिर छन्। ल ठिक छ, अब जसलाई लग्यो त्योभन्दा अगाडि चाहिँ प्रचण्ड ओली र देउवालाई कारवाही गर भन्ने म्यान्डेट दिएको हुन् क्या। त्यहाँ किन ढिलो गर्दै हुनुहुन्छ भनेर नेपाली जनताले चिया गफ गर्न थालिसक्यो। अब
त्यहाँ ढिलो किन भयो?
प्रचण्ड ओली देउवालाई समात भनेर अब आन्दोलन गर्ने तर्खरमा छ नेपाली जनता।
अब
प्रचण्ड ओली देउवा लगायतको पूर्व प्रधानमन्त्रीहरू जो वास्तविक राज्यद्रोही हुन्, देशद्रोही हुन्, भ्रष्टाचारी हुन्, अपराधी हुन्, उनीहरूलाई पक्राउ गर भनेर जनदबाबको लागि नेपाली जनता कारवाही गर्दैछन्। त्यसको नेतृत्व स्वयं मनोज सापकोटाले गर्छ। अब
कहिले गर्नुहुन्छ तपाईँले? कहिलेबाट आन्दोलनमा जानुहुन्छ भन्नुहोस् त?
तपाईँ यो
यो कानुन सम्मतले गर्ला, कानुनको सिस्टमले गर्ला, तपाईँहरू सडकमा जानुपर्ने बाध्यता चाहिँ किन आउँछ?
होइन नि, यो राजनीतिक सेटिङमा भुलभुलैयामा पार्न सक्छ।
कसले पार्छ?
हिजो प्रचण्डले 25वटा फाइल खोल्न लाग्दा यो भुटानी शरणार्थीको काण्डमा तपाईँको टोपबहादुर रायमाझीलाई जेल कसले हालेको? प्रचण्ड सरकारले हाल्यो हो नि त। त्योभन्दा अगाडि बालकृष्ण खाँडलाई कसले जेल हालेको? बरु उसले हाल्यो भने छोटोभन्दा छोटो समयमा।
रविले? रविले
फेरि रवि कहिले पुगेर हाल्यो? प्रचण्डले हाल्यो। प्रचण्डले
त्यति बेला त गृहमन्त्री थियो नि त रवि।
कसलाई समात्दाखेरि?
भुटानी शरणार्थीको केस खोल्नलाई तयारी भएको थिएनन् र
गृहमन्त्री
चिप्लियो।
नारायण काजी श्रेष्ठ थिए,
नारायण काजी श्रेष्ठ हो।
बुझ्नुभयो नि, उनले हाले।
त्यो चाहिँ
प्रचण्ड प्रधानमन्त्री थिए, उनले हाले। तर आज 100 दिन पुग्नै लाग्दाखेरि खोइ त भनेर सोध्न थाले कि यहाँ चिया गफमा हामीलाई अप्ठ्यारो भयो जवाब दिनलाई। पर भएन त।
ए तपाईँहरूलाई अप्ठ्यारो भयो अहिले?
अब बालेनको त्यो तपाईँको यो हनुमान भनेर आरोप लाउँछन् सबैले,
तपाईँ हनुमान त हो नि।
मान्नु सुन्नु। तर सत्य तथ्य के हो भने उनी एक्सन ओरिएन्टेड हुन् र गृहमन्त्रीले पनि त्यही लेभलको काम गरेका थिए। सानो माछा मात्रै पक्राउ परे कि यो दीपक
दीपक भट्टहरू साना माछा हुन्।
भट्ट र सुलभ अग्रवाल बाहेक बाँकी त सबै सानो माछा परे, कर्मचारी परे। यिनीहरूभन्दा धेरै पहिले या यो देशको पूर्व प्रधानमन्त्रीहरू र पूर्व मन्त्रीहरू सबैलाई हत्कडी लगाएर छिटै जेल हाल भन्न चाहन्छ नेपाली जनताले। तपाईँले म्यान्डेट पनि नि पहिलो वर्ष देश विकास गर भनेर पाएको होइन। तपाईँले म्यान्डेट जुन पाउनुभएको छ 2/3 बहुमतको, त्यो म्यान्डेट भनेको यिनीहरूलाई जेल हाल भनेर पाएको हो।
संविधानले हाल्ला, कानुन सम्मतले हाल्ला, उनीहरूले गल्ती गरेका कारणले गर्दा हाल्ला, त्यत्तिकै समातेर हालिदिइहाल्नु पर्ने?
जति ढिलो गरो त्यति।
के कारणले हाल्नुपर्ने?
सुन्नुहोस् न
प्रचण्ड, देउबा, केपी शर्मा ओलीलाई जेल चाहिँ के कारणले हाल्नुपर्ने भन्नुहोस् त?
निरगजी, ल के कारणले नहाल्ने त तपाईँ भनिदिनुहोस्।
यो देशको प्रधानमन्त्री बन्नु भएको छ, यो देशलाई विकास निर्माणमा अगाडि बढाउनु भएको छ उहाँहरूले।
प्रधानमन्त्री भएर ब्रह्मलुट गरेको छ, भ्रष्टाचार गरेको छ, यति उम्नी कानुन घटाएको छ, गिरिबन्धु खर्लपा खाएको छ, भुटानी बनाएर नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर विदेशमा बेचेको छ। सुलीमा चढाउनु पर्ने हो सिधै भने, किन्तु परन्तु नभनिकन नि टुडी खेलमा सुलीमा चढाएर मार्नुपर्ने यिनीहरूलाई।
सुलीमा चढाउनु पर्ने।
यिनीहरूलाई सजाय जेलले पुग्दैन भने। ओलिभर क्रामवेललाई जसरी मारेर तपाईँको त्यो सजाय दिएको थियो नि, त्योभन्दा त्यो सजाय पनि कम हुन्छ यिनीहरूको लागि। त नेपाली जनताले यिनीहरूबाट त्यो आकाङ्क्षा गरेका हुन्, त्यो अपेक्षा गरेका हुन्।
अघि त
यहाँ तपाईँको जति ढिलो लम्बिदिएको, तपाईँ एकछिन चुप लाएर सुनिदिनु, मलाई सबैभन्दा डरलाग्दो यिनीहरूको राजनीति जीवन छोटिन सक्छ यदि यो कर्म गरेनन् भने,
भनेपछि बालेन शाहले यिनीहरूलाई जेल हालेनन् भने बालेनको राजनैतिक करियर छोटिन सक्छ।
छोटिन सक्छ। म किन भन्दैछु, नेपाली जनताले पहिलो वर्ष यिनीहरू सबै भ्रष्टहरूलाई जेल कोच भनेर मतदान गरे हुन् र यिनले पनि भाषणमै भनेछन् पहिलो वर्ष हामी सुशासन दिन्छौँ भनेछन्। अब जति दिन लम्बिँदै गयो केपी ओलीहरू सुरक्षित हुने ग्यारेन्टी थपिँदै गयो क्या। शेरबहादुर देउवाले चिठी लेखेर म फर्किन्छु बढीमा 2 महिनामा, तर मलाई समाउनु भएन। केपी ओलीले कार्की ब्याङ्केटमा गएर प्रधानमन्त्री बालेन शाहलाई देशद्रोही भनेर चिच्याउन थाल्यो। यिनीहरू त्यसै चिच्याएको छैन, यिनीहरूलाई यिनीहरूको प्रभुले ल हामी ग्यारेन्टी गर्छौँ तिमीहरूलाई हामी समाउन दिँदैनौँ, तिमीहरू फेरि राजनीतिमा सक्रिय हो भनेर पठाइसक्यो क्या।
ए पठाइसक्यो।
जति ढिलो गर्यो बालेन शाहले यिनीहरूलाई कारवाही गर्न, बालेन शाहमाथि वा अहिले रासोपा सरकारमाथि, बालेन सरकारमाथि त्यति ठुलो दबाब पर्छ। र जसरी सुशीला कार्कीले पनि केपी ओली र शेरबहादुर देउवा प्रचण्डहरूलाई कारवाही गर्न सकेनन्, भविष्यमा बालेनले पनि यिनीहरूलाई कारवाही गर्न सक्दैनन्। यो
त्यसपछि बालेन शाहको अवस्था के रहन्छ?
अनि त पहिले जस्तै केस भएन, तैचुप मैचुप भएनन्। अनि उनीहरूलाई राजनीतिमा हाबी हुने गरी तपाईँको वातावरण मिलाइदिए भने बराबरको नेता हुने भए एउटा भ्रष्टाचारी र एउटा इमान्दार कसरी हुन सक्छन्?
त्यो त मिल्नै सकेन।
भ्रष्टाचारलाई नसमात्ने पनि अर्को भ्रष्टाचारी हुन्छ। अनि त्यस कारण नेपाली जनताले यिनीहरूको राजनीति जीवन छोट्याइदिन्छन्। र मैले फेरि पनि भन्दैछु, हामी व्यापक तयारीमा छौँ, व्यापक छलफलमा छौँ र यो राजसभाको महाधिवेशनपछि सम्म पनि यदि यिनीहरू पक्राउ परेनन् भने हामी जनदबाबलाई अब सडक सङ्घर्षमा जान्छौँ।
ओके, अघि एउटा कुरा भन्दै हुनुहुन्थ्यो प्रचण्ड भाग्न सक्छन् भन्दै हुनुहुन्थ्यो, के आधारले प्रचण्ड भाग्छन्, किन भाग्छन् प्रचण्ड, किन भाग्छन्?
किन भाग्दैनन्? दरबार हत्याकाण्डको फाइल खोल्ने निर्णय गरेको छ। इन्डियन एजेन्टले बकाइदा नेपालका माओइस्ट से मिलकर भारतीय रहने राजपरिवारका सखावे किया बोलेको त भिडियो छ नि तपाईँसँग।
मसँग त छैन,
अब प्रचण्ड स्वयंले मसँग छ नि, म दिन्छु नि तपाईँलाई चाहिन्छ भने, पत्रकारसँग त्यो हुनुपर्छ यस्ता खालको भिडियोहरू।
दिनुहोस् न त्यो त।
स्वयं प्रचण्डले इन्डियाको दिल्लीतिर कता एउटा रको कार्यक्रममा भाषण गर्दै गर्दाखेरि नेपालका मोनार्कीको खतम गर्न आयो भने त्यसपछि नेपालमा
उदण्ड मचाइयो।
सम्पूर्ण राजपरिवारको वंशनाश भएको छ। मेरो कुरा के हो भने नेपालमा राजतन्त्र विरोधी मुभमेन्ट चलाएको भनेको माओवादीले मात्रै हो, त्यसको कमान्डर त प्रचण्ड हुन् नि। यसकारण यिनी शङ्काको घेरामा छन् र यसकारण यिनी देश छोडेर भाग्न सक्छन्। फेरि गङ्गा दाहाललाई सम्पत्ति शुद्धिकरणको मुद्दा अगाडि बढ्दैछ, यिनलाई आफै पनि बढ्दैछ, सेरा दरबार बढ्ला, क्यान्टोनमेन्ट बढ्ला,
500 के अरे 5000 हत्या गरेको भन्ने केस उनकै छ।
त्यो केस उठ्दैछ। अब अहिले यिनी बिरामीको नाममा संसद पनि बैठक मिटिङ एटेन्ड गर्न आइरहेको छैनन्, होइन?
छैनन्। ओ
त्यो विभिन्न कारणहरू होला। एउटा कारण चाहिँ सबै जुनियरहरू मेरो माओवादीको कार्यकर्ता बराबर पनि छैनन्, अब उनीहरूलाई मैले प्रधानमन्त्रीको रूपमा नमस्कार गर्नु पर्यो, यसको रूपमा नमस्कार गर्नु पर्यो, गणतन्त्र मैले लडेर लिएर आएँ, नाम होस् बदनाम होस् गणतन्त्रको लागि म भएँ, तर मोज मस्ती यसले गर्यो, यसैलाई मैले रिक्वेस्ट गर्नु पर्यो, कसैले मलाई नमस्कार पनि गर्दैन भनेर त्यो आफूलाई एउटा गिल्टी फिल भएर नगएको एउटा त्यो कारण हुनसक्छ, सदन नगएको हुन सक्छन् एउटा।
ए प्रचण्डलाई त्यस्तो भएको अहिले? प्रचण्डलाई गिल्टी फिल भएर सदन नगएको
अर्को बिरामी छु भनेर सदन नजाने, अब बिरामीकै नाममा विदेश उपचार गर्न जाने र उतै शेरबहादुर देउवा जस्तो पलायन हुने प्रबल सम्भावना छ। पुष्प कमल दाहाल प्रचण्ड देश छोडेर भाग्ने प्रबल सम्भावना छ।
प्रबल सम्भावना छ। तर यो त भन्नुभयो यो आधारले त नपुग्ला कि?
होइन, आधारलाई कसरी पुग्दैन भने पासपोर्ट सिज गर्नुपर्छ, यिनीमाथि निगरानी बढाउनुपर्छ, नेपाल गभर्मेन्टले बढाउनुपर्छ, नभए भाग्छ यो मान्छे।
निगरानी बढाउनुपर्छ
तपाईँले अन्दाज छैन क्या यी सत्ता र शक्तिको एउटा बानी बसेका मान्छेहरू यो लेभलको निरीह बस्न सक्छन् कि त यी आत्महत्या गरेर मर्छन्, कि त आत्महत्या गरेर मर्छन्।
प्रचण्ड। सक्दैनन् होला त्यो।
विश्वका सबै तानाशाहहरूको अन्त्य यही प्रकारको भएको छ। हेर्दै गर्नुहोस्, केपी ओली र यिनको पनि त्यही प्रकार हुन्छ। के शेरबहादुर देउवा त भागिसक्यो नि विदेश।
कि आत्महत्या गर्छन् कि भने यिनीहरूले ठुलो आन्दोलन गर्छन् र शासन सत्ता फेरि सत्तामा पुग्छन्।
अरे बाबा, 62-63 पछि सिङ्गो आन्दोलन राजतन्त्र विरुद्ध थियो भन्यो होइन, दाई माराको हत्याको आरोप लगायो, तर पत्रकार सम्मेलन गरेर म मेरो मुलुक छोडेर कहीँ जान्न, म नेपालमै बस्छु भनेर देशको लागि निगरानी बढाएँ, यही देशमा शान्तिपूर्ण रूपले राजा बसे। क्लेम त सबै यिनलाई लागेको थियो नि। अब गणतन्त्र आएको छ, राजतन्त्रको के अरे वंशनाश भएको छ राजाको। अब गणतन्त्रका तपाईँका प्रधानमन्त्रीहरूले छानबिन गरे भने त दोषी थिए भने त राजा ज्ञानेन्द्र जेल पर्न सक्थे नि त। तर उनलाई थाहा छ नि त उनी निर्दोष हुन्, ल गरे गर जेसुकै गर, म निर्दोष सहेछु भने ऊ नेपालमै बसे। दोषी करार हुन सक्छु भन्ने बित्तिकै शेरबहादुर देउवा विदेश छोडेर देश छोडेर विदेश भाग भएन। ऊ मात्रै भएन, स्वास्नीलाई लिएर भागो, छोरालाई लिएर सिङ्गो परिवार बुहारी सबै भागी। अहिले पनि नेपाल आउँछु भन्दैछ, त्यो पनि म पक्राउ नपर्ने शर्तमा।
तर यहाँ आउँदैनन्, तर आउँदैनन् तपाईँको भनाइअनुसार।
म ती देशमा बस्ने तमाम नेपालीहरूलाई जसले मनोज सापकोटालाई चिन्नुहुन्छ, नेपाल आमालाई माया गर्नुहुन्छ, यो देशको दोस्रो सबैभन्दा ठुलो देशद्रोही शेरबहादुर देउवा र उसको परिवार, उनीहरूले नै बेचेको थियो तपाईँहरूलाई। तपाईँहरू विदेशमा गएको बेलामा ऊ मलेसिया, सिङ्गापुर वा हङकङ जहाँसुकै होस्, उनीहरूले नै नेपालमा जबरजस्ती बेरोजगारी बनाएर तपाईँहरूलाई बेचेको हो। जहाँ भेटो त्यहाँ कराब्जा पार्नुहोस्,
जहाँ भेट्यो त्यहाँ क्र्याप ज्याप पार्नु,
डोकोमा हालेर पनि लिएर आउनुहोस् नेपाल, डोकोमा हालेर पनि।
डोकोमा हालेर, प्लेनमा त कहाँ डोकोमा हालेर ल्याउन पाइयो।
नेपालीले बोल्ने भाषा यही हो, डोकोमा हालेर पनि लिएर आउनुहोस्।
आर्जु राणा र शेरबहादुर देउवालाई
त्यो के न हो,
को चाहिँ
देउवा चोक, देउवा त्यो बुढा नीलकण्ठमा जस्तो जगल ट्यारो चाहिँ बाटो बाटै नपछार्नु, त्यो देशमा त्यो मान्यता हुँदैन, त्यो मानव अधिकार लाग्ला के के कुरा लाग्ला, वयोवृद्ध छन्, मर्न पनि सक्छन्।
देउवा चोक
त्यो उनकै निवासमा जुन राम धुलाई दिएको थियो त्यसरी धुलाई चाहिँ नदिनुहोस्, तर डोकोमा हालेर पनि नेपाल ल्याउने वातावरण बनाउनुहोस्। यिनीहरू राज्यद्रोह गरेर गएका छन्, यिनीहरू देशद्रोहीहरू हुन्, यिनीहरू भ्रष्टाचारी हुन्, यिनीहरूले देश लुटेका छन्, नेपाली जनताको खुन पसिना रगत चुसेका छन्। शेरबहादुर देउवा र उनको सम्पूर्ण परिवारलाई नेपालीहरू तपाईँहरू नै यिनीहरूले नै बेचेर गएको विदेशमा हुनुहुन्छ, जहाँ भेट्यो त्यहीँ बाँधेर डोकोमा हालेर नेपाल ल्याउने काम गर्नुहोस्। हेर्नुहोस् अर्को प्रधानमन्त्रीको रूपमा तपाईँहरूलाई नेपाली जनताले अगाडि बढाउनुहुन्छ।
ओके, अब रासोपाको महाधिवेशनको पनि चर्चा गरौँ। बालेन शाहलाई वरिष्ठ नेतामा चाहिँ सर्वमतको रूपमा चाहिँ स्वीकार गर्ने, रविलाई चाहिँ स्वीकार गर्लान् कि नगर्लान्, र बालेनलाई गर्नुको खास कारण चाहिँ के?
होइन, वरिष्ठ नेता त अब यो पछि क्रिएट गरेको पोस्ट हो। यो चाहिँ के छ भने हाम्रो सम्बन्ध बिग्रिँदैन। अब प्रधानमन्त्री बालेन शाहको सभापतिमा दावेदारी छैन, उनी पार्टीमा जान इन्ट्रेस्टेड पनि छैनन्, यिनीहरूले जबरजस्ती हालेका हुन्। वरिष्ठ नेता पनि प्रधानमन्त्री बालेन शाहले मागेको होइनन्। तर प्रधानमन्त्री के को रूपमा अगाडि बढाउने भन्दा सभापति पछिको रूपमा त राख्नु पर्यो, त्यो भएर यो पोस्ट क्रिएट गरेका हुन्। जसरी प्रधानमन्त्री बालेन शाह वरिष्ठ नेतामा सर्वसम्मत भएका छन्, 100% रवि लामिछाने पनि पार्टी सभापतिमा सर्वसम्मत हुन्छन्।
तर कता कता भूपदेव शाह चाहिँ पार्टी सभापति बन्छन् भनेर चर्चा गर्न थालेका छन् नि अहिले।
होइन, त्यो 200 भोट पनि आउँदैन त्यसको।
200 भेटमा बालेन शाहको क्याडर भनेर।
होइन, बालेनलाई पनि मन पराउँछ नि त, बालेनको सबै प्रतिनिधिलाई तपाईँको सर्वस्व पद त दिँदैन नि नेपाली जनताले। बालेनलाई प्रधानमन्त्रीको लागि भोट दिए, उसलाई प्रधानमन्त्री बनाउनको लागि सांसदहरू चाहिन्छ भनेर अनुहारै नहेरी सांसदहरूलाई भोट हाले, बुझ्नुभयो नि। नभए दाङको सांसदले चुनाव जितेछ, कहाँ बालेन नै हेले के बालेन त आउनु भएन, अर्कै मान्छे पो माला लाएर आयो चुनाव जितेर, मैले त भोट बालेनलाई हालेको भने नि त नेपाली जनताले। यो आधारमा भूपदेव सभापतिमा उठ्यो भने उसको राजनीतिक करियरै दाउमा लाग्छ, ऊ नउठे हुन्छ। भूपदेवलाई महामन्त्री सब बरु सर्वसम्मत गराइदिन्छन् रवि लामिछानेजीले र समग्रमा अगाडि बढाउनु पर्छ। अर्को कुरो, महाधिवेशनमा तपाईँको यसपटक सांसदहरू आउने सम्भावना धेरै कम छ।
किन? एक पद एक पद एक जिम्मेवारी भनेको कारणले गर्दा के हो त?
हेर्दै गर्नु होला, होइन, क्याम्पेन हुँदैछ।
क्याम्पेन हुँदैछ भनेपछि यो सांसदहरू लायकका छैनन् भने
तिमीहरू सांसदहरू संसदमा भूमिका खेल, केन्द्रीय सदस्य भूमिका पार्टीमा अब हामी खेल्छौँ भन्ने खालको क्याम्पेनिङ भइरहेछ। बागमतीमा पनि 1 नम्बर 2 नम्बर सबै प्रदेशहरूमा यो लेभलको भएछ। धेरै कम सांसदले केन्द्रीय सदस्य जित्ने सम्भावना देख्छु मैले।
धेरै कम सांसदहरूले चाहिँ, अनि उनीहरूको 5 वर्षपछिको राजनीतिक करियर त समाप्त हुन्छ त फेरि।
हजुर, होइन, त्यसरी हुने भए त सबै केन्द्रीय सदस्य सांसद हुनुपर्ने हो नि त, त्यो पनि त भएको छैन नि, होइन? त्यस्तो हुँदैन। तर यो रणनीतिमा चाहिँ हिँडेको देख्छु मैले अहिले रासोपाका युवा नेताहरू।
यो रणनीति गर्नुको खास कारण चाहिँ के?
हजुर,
यो रणनीति गर्नुको खास कारण चाहिँ के?
यो कारण चाहिँ मलाई थाहा छैन। हिजो मैले सामान्य रूपमा 2 चरणको मिटिङ बस्न पाएको थिएँ, उनीहरूले मेरो पनि भूमिका खोजेका छन्। त्यस कारणले
तपाईँको भूमिका चाहिँ के खोजेका छन्?
अब रासोपाको अलमोस्ट सबैले चिन्छन्, अनि अब मेरो पनि त इमान्दारिता, देशभक्त सबै थाहा छ उनीहरूलाई।
रासोपा आउनुहोस् भनेका छन्?
मलाई त आउनुहोस् भनेको छैन, तर मेरो सहयोगले उहाँहरूलाई केन्द्रीय सदस्य र विभिन्न पदमा जो उठ्दै हुनुहुन्छ उहाँहरूले जित्ने सम्भावना प्रबल हुन्छ भनेर त्यो कोअर्डिनेसनमा हामीसँग आएको थिएँ।
तपाईँ रासोमा प्रवेश गर्नुहुन्छ कि हुन्न?
म गर्दिनँ,
किन?
सिद्धान्त त त्यो मिल्दैन, त्यो गर्दिनँ, अब त्यो भइहाल्यो नि, बुझ्नु न कुरा। म स्पष्ट रूपले राजाशाहीको प्रजातन्त्रको पक्षमा छु, होइन? त्यहाँ अरूले चाहिँ अब सिद्धान्तै त्यागेर भए पनि गए, आफ्नो एउटा समयको राजनीतिक फाइदा उठाए, तर म होइन, म राजनीतिक फाइदा ल्याउने मान्छे हो, फाइदा उठाउने मान्छेमा पर्दैन।
तर रासोपाभित्र त टिकेवादी नै प्रवृत्ति हावी हुने जस्तो देखियो नि त। वरिष्ठ नेता बालेन शाहलाई नै सर्वसमेत गर्नुपर्ने र रविलाई पनि त्यही गर्नुपर्ने, टीका लगाइदिए जस्तो भएन र मतदान गरेर चाहिँ आफ्नो
अनि अरूको त हैसियत पनि हे तेरिका, अरूको त हैसियतमा उठेर देखाओस् न त। रविको विरुद्ध बालेन उठ्यो भने
केही होला।
45-50को अवस्था आउला, 45-55को। अब रवि विरुद्ध भूपदेव उठेर त नि 95 र 5को अवस्था आउँछ।
भूपुदेव भन्दा पनि रविलाई किन फेरि एक कार्यकाल चलाउनु पर्ने मन लागेको हो कि अथवा सत्तामा पावरमा पुगेपछि चाहिँ त्यो मोह लाग्ने हो खास यो?
अनि पार्टी सभापतिको अब अहिलेसम्म यिनले पार्टी सभापति भएर बालेन शाहलाई भित्रै सहेपछि यिनीमा स्वार्थ देखिएको छैन अहिलेसम्म। 2/3 भइसक्यो, सरकारलाई धेरैतिरबाट यिनीहरूलाई फुटाउन, बालेन विरुद्ध लाग्न धेरैले कोसिसहरू गरेका छन्, तर सबै गर्ने अनुहारहरू बरु चिने रविले त्यो कदम चालिहाले छैनन्। यति लामो समयसम्म कुरेर बस्ने चरित्रका मान्छे पनि यिनी थिएनन्। त्यसकारण एज अ नेपालको सबैभन्दा ठुलो पार्टीको सभापति जुन यिनको भूमिका छ त्यो भूमिकामा यिनी नै ठिक छन् क्या अहिले। त्यस कारणले बालेनजीले उम्मेदवारी दिनुहुन्न, यिनलाई नै सभापतिको रूपमा अगाडि बढाउनुहुन्छ। बालेनलाई एउटा कुरो के थाहा छ भने अहिले रासोपाको क्रेज अझै पनि जति पनि बढ्छ वा जे छ त्यो मेरो कारणले छ। मलाई इग्नोर नगरेको खण्डमा जनता दुई चिरा हुन्छ वा मैले अर्को पार्टी खोलेको खण्डमा 100% मैले बहुमत ल्याउँछु। किनकि रासोपा बाहिर पनि बालेनको समर्थकको बाक्लो उपस्थिति छ नि त। रासोपा बाहिर रवि समर्थकको उपस्थिति छैन। फेरि
तपाईँले यो भनिराख्नु भएको छ, तर ठ्याक्कै उल्टो छ भन्छ।
ध्यान दिनुहोस् है, रासोपा बाहिर बालेन समर्थकको बाक्लो उपस्थिति छ। तपाईँ जो बोल्दैछन् तपाईँसँग कतिजना मान्छे चाहियो, कति लाख मान्छे चाहियो, म उतारिदिन सक्छु। त्यसकारण तपाईँले भन्दै नपत्याउने मान्छेहरू कुरा नसुन्नुहोस् न। हामी आन्दोलन गरेर प्रमाणित गरेको मान्छे हो, अरूले के बोल्छन् मलाई थाहा छैन, तर रासोपा बाहिर रवि लामिछानेको समर्थक चाहिँ छैनन्। हेर्नुहोस्, अब विदेशमा होलान्,
विदेशमा होला, नेपालमा छैनन्।
नेपालमा छैन। उनको समर्थक जति रासोपामा प्रवेश गरिसकेका छन् क्या, तर बालेन समर्थक तर रासोपा प्रवेश नगरेको धेरै ठुलो लाइन अहिले पनि खडा छ, जसको नेतृत्व स्वयं म लगायतका हामी सवार नेपालीजीहरू हामीले गरिरहेछौँ।
तपाईँहरूले गरिराख्नु भएको छ।
हजुर,
ओके, अब पहिला शिशिर खनाल भारत गएको बेलामा तपाईँले खुब प्रशंसा गर्नुभएको थियो, यति बेला चीन गएर पनि आउनुभयो, यति बेला चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, चिनमा त्यो फोटो जुन एउटा सार्वजनिक भएको छ त्यो फोटो हो भने रविलाई के अरे त्यसमा चाहिँ मेरो खेद प्रकट गर्दछु।
किन?
त्यो फोटोको पछाडि चाहिँ चाइनिज साइडमा चाइनिज झन्डा देखिन्छ, तर नेपालको साइडमा परराष्ट्र मन्त्री र उनको टिमको साइडमा चाहिँ त्यहाँ नेपालको झन्डा राखेको देखिँदैन।
ओ अँ अँ
त्यस्तो अवस्था थियो भने त्यो एआईले बनाएको होइन र त्यो फेक हो भने चाहिँ म यसमा के भन्न चाहिनँ, तर त्यो रियल हो भने चाहिँ यसमा म गम्भीर आपत्ति गर्छु र यिनको राजीनामा माग्छु।
राजीनामा माग्नुहुन्छ
यिनी देशभक्त होइनन् भन्ने प्रमाणित हुन्छ। हो, यो हो रहेछ भने भन्न खोजेँ है मैले,
हो रहेछ भने
किनकि यसलाई धेरैले ट्रोल बनाएका छन्, यो फोटोहरू सार्वजनिक भएका छन् र वरिष्ठ अधिवक्ताहरूले पनि यसमा विरोध जनाइसकेका छन् र यिनले पनि यसमा स्पष्टीकरण दिएका छैनन्।
अह फोटोहरू सार्वजनिक भयो। ओके। अँ
यो लज्जास्पद को हो, तिमी कुन देशको हो भन्ने कुरो परिचय खोइ त,
अँ
पछाडि त झन्डा हुनु पर्यो नि।
ओहो अँ
यदि त्यो हो भने, हालाकि एउटै पोस्टमा दुई तिनवटा फोटो देखाएको छ, कतै कतै चाहिँ फेरि शिशिर खनालको पछाडि झन्डा पनि देखाएको छ।
अँ
त यो बदनाम गराउन खोज्नेहरूले गरेको हो भने
गलत हो,
त्यो तिमीहरूले बदनाम गराएर यस्तो हुँदैन। तर परराष्ट्र मन्त्रीलाई त्यो झन्डा राख्नै नदिएको हो चिनले र उनी त्यसमा ओके भएको हुन् भने यो यसमा धेरै ठुलो चासो नेपाली जनताले लिनुपर्छ।
बवन्डर हुनसक्छ। ओके, अर्को एउटा विषयवस्तु, हर्क साम्पाङको त लाइसेन्स नै रहेनछ नि, बाइकको लाइसेन्स रहेनछ, 2016देखि रिन्यू नै गराएर हिँड्छन्, तर बाइक गुटुङ टुङ टुङ चलाएर एक्सिडेन्ट परेर एक हातले भिडियो खिच्दै एक हातले उ गर्दै
होइन, त्यो देश नीति निर्माण गर्ने, कानुन बनाउने भनेर संसद जितेर आएको हुन् र यति ठुलो लापरवाही हो भने यिनलाई किन्तु परन्तु नभनी केपी ओली प्रचण्ड देउवाकै किताबमा राखेर जेलमा हालिदिए हुन्छ। धेरै बवन्डर मचाइसक्यो कि मान्छेले, धेरै बवन्डर मचायो, अति भयो यिनको।
हर्क साम्पाङले।
यिनी कानुनभन्दा म आफूलाई माथि ठान्छ। अब राजा पनि मै हुँ भनेर कहिलेकाहीँ म एलम्बरको सन्तान म हुँ भन्छ, होइन? अनि गएर आफ्नै प्रधानमन्त्रीलाई तथानाम गाली गर्छ,
हो,
दिनमा 100वटा स्ट्याटस लेख्छ। एउटा बौलापनको पनि हद हुन्छ क्या मान्छेको, हद हुन्छ।
बौलापनको पनि हद हुन्छ।
त यिनलाई यस विषयमा हतकडी लगाउँदा पनि फरक पर्दैन, तर यिनलाई हतकडी लाग्नेवाला छ। यो सुम्निमा पारुहाङको जुन पार्क बनाउने सवाल छ, यसमा करोडौँको अपचलनको यिनको प्रमाणसहित यिनलाई हिजो डोनेसन गर्नेहरूले आएर प्रेसमिट गरेको अवस्था बाहिर आएको छ।
के आधारले लाग्छ?
अनि त्यो अर्को सर्जु जलाधारको त्यो त्यस केसमा पनि यिनी क्युआर काण्डमा चाहिँ यिनी कन्फर्म जेल जाने सम्भावना प्रबल देख्छु मैले,
क्युआर काण्डमा जेल जान्छन्? कसले हाल्छ जेल चाहिँ?
हालिहाल्छ नि। तपाईँको अब मैले के भने एक होरो गरिरहेको खण्डमा जसरी तपाईँलाई नै एउटा कुरा अख्तियार प्रमुखलाई ल्याएर थर्काएको कुरा आयो, अब यो थर्काइमा कहीँ सचिवालयले यिनलाई थर्कायो भने चाहिँ के होला हालत, कल्पना गरौँ न।
अँ अँ
यो मान्छेले नगरेको गल्ती केही रहेनछ नि त। कुनै दिन तपाईँको सुँगुरलाई राष्ट्रिय जनावर घोषणा गर्नुपर्छ भनेर आन्दोलन गरेको मान्छे रहेछ यो हर्के,
हो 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 हो
होइन?
अनि तपाईँको इसाईकरण गर्नुपर्छ भनेर दसैँ तिहार नमान, हामी जनजातिहरूको अब के के उसले आफ्नो जातिको नाम लिएर नमान नमान भनेर स्ट्याटस पनि लेखाएर रहेछ। यो 2014-15 कुरा।
हो,
यस्तो अराजक पो रहेछ यो मान्छे। त्यसैले त यसले पृथ्वीनारायण शाहको तपाईँको फोटोमा लात्तीले किल्चिनेर थुक्ने पात्रलाई उम्मेदवार बनाएर अहिले सांसद बनाएर छिराएको छ। बादर मार्नेलाई सांसद बनाएर छिराएको छ
कसले बनाएर छिरायो?
हर्कले।
नेपाली जनताले बनायो नि त सांसद त।
होइन, हर्कको पार्टीबाट अब यसको यो देशद्रोही रूप त लुकेको रहेछ नि त हिजोको दिनमा, बुझ्नुभयो नि। पारदर्शिता एउटा पनि रहन्छ यिनले कुनै पनि चिजमा पारदर्शिता रहन्छ। खाना धरानको खानेपानीमा तपाईँको आफ्नो वरपर इष्टमित्र मात्रै 20 जना नियुक्ति गरेको भन्ने कुराहरू आयो गैर कानुनी रूपले।
यो आफू सांसद छन्, कानुन नियम कानुन बनाउने ठाउँमा छन्, तर आफैले लाइसेन्स नभएको बाइक चलाएर हिँड्छन्, यस्तो पनि नैतिकता हुन्छ भन्ने प्रश्न उठिरहेको छ। के हो
भने त हर्कलाई जेल हालिदिए हुन्छ। अब धेरै भइसक्यो यिनको ताण्डव। र हर्कले गरेको संसदमा गरेको ताण्डवमा नेपाली काङ्ग्रेसले नियमापत्ति गरेर यिनलाई सांसदबाट पनि निलम्बन गर्ने सिफारिस माग्नुपर्छ।
नेपाली काङ्ग्रेसले
हो, यिनले संसदको गरिमै बिगारिदिइसके।
प्रमुख प्रतिपक्षीको
यिनलाई त अब चर्चित मिडियाहरूले पनि विरोध राज राई नाम हो तपाईँको भनेर राख्न थाले। हामीले मात्रै हो र
होइन, उनले त जनताको आवाज उठाइरहेछन्, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भनिरहेका छन्, उनले गलत गरेका छन् र।
जनताको आवाज उठाएको छ भने जनताले गरेको गाली विरुद्ध किन यिनले फेरि भिडियोमा आएर बोल्छन् त? फेरि जनताले जयजयकार गर्नुपर्ने हो कि होइन? सुकुम्बासीको नाममा हुकुमासी उचाल्न खोजेको थिए, तीबाट लखेटे यसलाई। यो धरान अहिले राम्रो सहज रूपले जाने अवस्था छैन यसको।
किन, के आधारले?
लगेर छन् धरानमा बासी लज्जित छन् अहिले हर्क साम्पाङ राईदेखि
ए हर्क साम्पाङबाट धरानी जनता लज्जित छन् अहिले।
लज्जित छन् भने अब यो रिजल्ट त एक वर्षभित्र आइहाल्छन्। तपाईँको मेयरको चुनाव हुँदैछ, हेर्दै गर्नु न।
मेयरको चुनावमा त उनले टिकट देलान् उनको पार्टीबाट,
पार्टीबाट देला नि त्यो त अब जमानत बचाउनु पर्यो नि,
जिताइहाल्छन् नि। पहिलो स्वतन्त्र जिता मान्छेले जिताउन सक्दैनन्
सक्दैनन् भने यो काकताली परेर यसपालि माननीय बन्यो यो मान्छे। यो मेयर पनि मेयर हुँदाखेरि तपाईँभन्दा म ठुलो भनेर त्यो बेघासँग झगडा गरेको त भिडियो सार्वजनिक छ त।
छ।
यो नगरपालिकाको प्रमुख हो, मलाई मन लागे आउँछु, मलाई मन लागे आउँदिनँ भन्दै गरेको त अहिले पनि भिडियो सार्वजनिक छ त।
मलाई सम्बोधन गरिस् वडा अध्यक्षको के अरे उपमेयर हुँदाहुँदै कार्यवाहक चाहिँ वडा अध्यक्षलाई दिएर जानुभएको थियो।
गरिस्। सुन्नु न, यो भनेको भिडियो अहिले बाहिर छ, बाहिर आइरहेको छ। तर संसदमा उसले के गर्छन्? प्रधानमन्त्रीको खोजी गरिरहेछन्।
हो,
एक कारण रहेछ भने कफी खाने निम्तो दिनु रहेछ प्रधानमन्त्रीले। अब यस्ता कहाँ यो खलासी टाइपकोसँग खानु हुँदैन भन्ने भनेको कुराहरू बाहिर आइरहेको छ, त्योबाट भड्काएर छन्
ए ए कफी खानालाई चाहिँ बोला के अरे निम्तो
यिनले अफर गरे होला न, प्रधानमन्त्रीले भेटेनन्।
कफी खाउन भनेर।
नभए यो लेभलको विरोध हर्क साम्पाङ राईबाट यो लेभलको विरोध बालेनको लागि गर भनेर यिनलाई भोट पऱ्यो होला त। तिमीले बालेनलाई यसरी खन्यौ कि काङ्ग्रेस एमाले माओवादी नै उठोस् तर बालेन सकियोस् भनेर तिमीलाई विरोध गर भनेर जनताले भोट दिए होला नि त, हराएको होला नि त। अनि आफ्नै कमेन्टमा गाली खाएपछि त्यो गाली विरुद्ध अर्को स्ट्याटसले लेखेर पनि हार नमान्ने खालको यो मूर्ख मान्छे हो। तर मैले एउटा भन्ने गरेको छु, हर्क साम्पाङ राई नेपाली राजनीतिको त्यो भिरमा चढेका छन्, अब उनले लड्ने मात्रै हो। त्यो भएर त्यो भिरबाट लड्न लागेको राँगोलाई नि राम राम भन्न सकिन्छ, कात थाप्न सकिँदैन।
ओके, आज सुदन गुरुङले सदनमा बोल्दै सांसदहरूको प्रश्नमा उत्तर के दिनुभएछ भने निर्मला पन्तको छानबिन गुपचुप रूपमा भइरहेको छ, हामी त्यसको अनुसन्धानका निम्ति तयार गरिरहेका छौँ भनेर चाहिँ उत्तर दिनुभएछ। यसलाई कसरी हेर्नु भएको छ?
अनि पोजिटिभ हो, पोजिटिभ हो गृहमन्त्रीज्यू, तर ढिलो भयो,
तर ढिलो भयो।
ढिलो भयो। नेपाली जनताले चिया गफमा भन्न थाले, खोइ त प्रचण्ड समातेको, खोइ त ओली समातेको,
खोइ त ओली समातेको।
खोइ त यिनीहरूलाई कारवाही गरेको, खोइ त यिनीहरूलाई जेल चलान गरेको, प्रश्न सोध्न थालिसक्यो भने तपाईँहरूलाई पहिलो वर्षको लागि नेपाली जनताले तपाईँबाट सुशासन मात्रै खोजेको। यो देशमा सुशासन तब आउँछ जब केपी ओली जेल पर्छन्, प्रचण्ड जेल पर्छन् अनि शेरबहादुर देउवा जेल पर्छन्। त्यसपछि तपाईँहरू विरुद्ध चलखेल गर्ने शक्तिहरू हराएर जान्छन्, कम्तीमा आन्तरिक शक्ति त हराउँछन् नि, अनि तपाईँलाई सुशासन ल्याउन सहिलो हुन्छ। अहिले ओली देउवा र प्रचण्डै जेल पऱ्यो भने अनि प्रेम राईले न्यु खोज्न आउँछ बालेन शाहसँग, अनि त्यसको कार्यकर्ताहरू बुरुक बुरुक उफ्रिन सक्छ, महेश बस्नेतहरू सक्दैन नि।
आउँदैनन्।
त्यसकारणले जनताले तपाईँलाई केपी ओली, प्रचण्ड, देउबा, माधव नेपाल, झलनाथ, बाबुराम यी सबैलाई जेल हाल भनेर भोट दिएका हो। तँलाई अहिले विकास गर भनेर भोट दिएकै होइन। यो कुरो मन र मस्तिष्कमा राखेर काम गर्नुहोस्। केही जुटाउनु पर्दैन, प्रमाण हामी दिन्छौँ।
अनि जीबी राई चाहिँ
राष्ट्रिय मानवाधिकार आयोगले कानुन बनाएर कारबाही गर भन्नु, सर्वोच्च अदालतले कानुन बनाएर कारबाही गर भनिसक्यो। केले छेको तपाईँहरूलाई? मेरो कुरो के भने नि, किन्तु परन्तु नभनी जेल हालिहाल्नुहोस्, नभए मैले भने नि राजनीतिक जीवन छुट्टिँदैछ।
भनेपछि निर्मला पन्तको केस चाहिँ अनुसन्धान गर्नु पर्दैन, पहिला केपी शर्मा ओलीलाई जेल हाल्नुपर्छ भन्ने तपाईँको भनाइ हो?
होइन, म त्यता किन लानुभएको? त्यो पर्छ, राम्रो हो। उसको छानबिन त उसको प्रहरीले, गृहमन्त्री आफै जाँदैन नि। यिनीहरूलाई पक्राउ गर्न त के आधार चाहियो भने मैले उपचार खर्चको नाममा 3 करोड 90 लाख लिएको हो भनेर त्यो बुझाइसक्यो। त्यो 10 वर्ष अगाडि लिएको पैसा आज बुझाउनु मतलब त त्यसले त्यो 10 वर्ष अगाडि त चोरेको रहेछ नि त। त्यो प्रमाणित भएको चोरलाई त समात्नु पऱ्यो नि केपी ओलीलाई। केपी ओली त प्रमाणित भएको चोर हो नि। तपाईँकै गभर्मेन्टलाई पैसा बुझाइसक्यो भने केपी ओलीले।
तपाईँ केपी ओलीसँग यति साह्रो किन रिसाउनुहुन्छ तपाईँ?
म खुसी हुनुपर्ने कारण देखाइदिनु न,
किन?
कस्तो किन?
यो देशको प्रधानमन्त्री बन्नुभयो केपी शर्मा ओली,
राष्ट्रघात गरो अनि ठोक्नु पर्यो,
तपाईँको मुद्दाहरू मिलेनन् अनि विरोध गर्नुपर्छ?
एमसिसी पास गरो अनि ठोक्नु पर्यो। अब तपाईँ के उताबाट पैसा खाएर मलाई सोधे जस्तो कुरा भयो, त्यो कुरा होइन नि।
मलाई आएको छ पैसा, मलाई आएको छ।
मलाई के गर्नु पर्यो भने तपाईँले, मैले उसको प्रशंसा गर्न चाहन्छु, एउटा पनि आधार देखाइदिनुहोस् न।
आज नेपाली जनताको घर घरमा चाहिँ जे भए पनि पासपोर्ट पुर्याइदिने काम गर्नुभएको छ नि त, त्यो त प्रशंसा गर्न लायक होला नि त।
पासपोर्ट केपी ओलीले कहिले?
युवाहरूलाई विदेश पठाउनु भएको छ।
अहिले आफैले पासपोर्ट पाएन विदेश भाग्न तयार रहेछ भर्खरै, शेरबहादुर देउवा भागिसक्यो, प्रचण्ड पनि अर्को भाग्ने तर्खरमा छन्, नजरमा नराखेको उहिले आफै भागिसक्थे, अर्कोलाई के बनाइन्थ्यो? एउटा कुरो नि यहाँ बडा अचम्म के छ भने नि, यति स्रोत साधनले धनी देशलाई तपाईँको कृषिमा औद्योगिकरण, आधुनिकीकरण, परम्परा र आधुनिकतालाई सँगसँगै लिएर जाने, उद्योगमा त्यस्तै, पर्यटनमा त्यस्तै, धार्मिक पर्यटनमा त्यस्तै, सारा कुरामा तपाईँको विकास गर्दै भए अमेरिकन मान्छे नेपालमा आएर काम गर्थे। त्यो पो हो त विकास। पासपोर्ट बनाइदिएर तपाईँले जिम्मा लाउनु भयो, खाडीमा गएर अब त 50 डिग्रीको गर्मीमा काम गर, मोर बाँच थाहा छैन, रिमिटेन्स पठा अनि हामी बाँच्छौँ भनेर तपाईँलाई षड्यन्त्र गरेर तपाईँलाई बेचेको हो तिनीहरूले। त्यो राम्रो काम हो?
ठिक छ। जीबी राईलाई चाहिँ ल्याउनु पर्दैन भने यो सरकारले।
पर्छ,
जीबी राईलाई चाहिँ हेर्नुहोस् त चोख्याउने काम मात्रै भइरहेछ, जताततैबाट चोख्याउने मात्रै काम भइरहेछ।
त्यो पर्छ, पर्छ, ल्याउनु पर्छ, ल्याउनु पर्छ, ल्याउनु पर्छ।
यस्तो पनि हुन्छ?
अब योभन्दा बढी म के भनेन।
कहिले ल्याउनु पर्छ? कहिले ल्याउनु पर्छ?
अब म प्रधानमन्त्री हो र म गृहमन्त्री हो र?
तपाईँ अभियन्ता हो, तपाईँले बोलेको कुरा सुन्छन् तपाईँका साथी हुन् अहिलेका प्रधानमन्त्री।
राज्यसभा सांसदले भनेको सुन्नु भएन, एउटा के बम भन्नेले
पुकार बमले
उनी जीवित छन् भने पक्राउ पर्छन्, उनलाई ल्याइन्छ भने अब सङ्केत गरिसकेका छन्।
मरिसके?
उनको फोटोहरू पनि कतै केही सार्वजनिक भएको छैन, उनले क्लियरिफिकेसन पनि केही दिएका छैन। बरु देउबा र ओलीको, देउबा र देउबा पत्नीको आइसक्यो। के हो के हो बा, मारि नै सक्यो कि यिनीहरूले? यो त शङ्का उत्पन्न भएको छ नि अस्तिको तपाईँको ऊदेखि।
ए जीबी राई मरिसक्यो भन्ने शङ्का उत्पन्न भयो त्यो बमको, पुकार बमको।
अनि यसमा त सबै काङ्ग्रेस, एमाले, माओवादी, तपाईँको स्वयं रविजी सबैतिरको कुराहरू अर्को फाइल खुल्ला फेरि
तर चोख्याउने काम भयो नि त जीबी राईले त।
होइन। अब नेपाल छोडेर भगाउने त त्यो तत्कालीन अवस्थामा काङ्ग्रेस, एमाले, माओवादी नै हुन् नि।
अनि अहिले त यो सरकार छ, यो सरकारले भए पनि जवाफदेही ल्याउनुपर्छ, खोज्नु पर्थ्यो।
अब कहाँ कुन देशमा तपाईँको इन्टरपोल नलाग्ने देशमा अनि तपाईँको सुपुर्दगी नलाग्ने देशमा गएर बसेको छ भने कसरी समाउँछ?
अब के हुन्छ त्यसो भए?
कसरी समाउँछ? ऊभन्दा ठुलो
जीबी राईले खाएको पैसा यो सरकारले तिर्नुपर्छ कि पर्दैन?
तिर्नुपर्छ।
के आधारले, कुन पैसाबाट तिर्नुपर्छ?
त्यो नेपाली जनताको पैसा त सरकारले जिम्मेवारी लिनै पर्छ, किनकि तस्कर माफियालाई त तिमीहरूले भगायो होइन।
त्यति बेलाको सरकारले बगायो,
नेपाली जनताले खुन पसिना रगत बगाएर मेहनत गरेर 4 यो 10 नङ्ग्रा खियाएर कमाएको पैसा जुन बचत गरेका छन् त्यो पैसा खाएका छन् यी डाकाहरूले। त्यो त नेपाली जनतालाई सरकारले ऋणमा डुबेर पनि तिर्नुपर्छ, नभए त्यो आँसु लाग्छ नेपाली जनताको। जीबी राईको कुरा फैसला हुँदै गर्छ, तर जनतालाई पहिले न्याय दे,
तर पहिला जनतालाई न्याय दिनुपर्छ, नत्र भने यो देश, यो सरकारको पनि अस्तित्व रहँदैन।
न्याय दे।
त्यसो भए
यति सानो कुरामा म तपाईँलाई यो कुरो भनिहाल्दिनँ।
हस्, समय संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय नेपाल आमा।